जय मसीह, नमस्कार। कति कुरा चाहिँ हामीले नसोचेर स्क्रिन भिडियो रेकर्डहरू कसैलाई चाहिँ सिकाउनको लागि गर्छौँ। त्यसबाट आउने समस्याले हामीलाई ठुलो जोखिम पार्छ, किनकि तपाईँको ब्याकग्राउन्ड चेकहरू सबै डिटेलहरू ह्याकरले उठाउन सक्छ। अनि कति कुरा चाहिँ हामीले चाहिँ लापरवाहीमा आफ्ना मानिसहरूलाई विश्वास गरेर आफ्ना कुराहरू सेयर गर्छौँ। कस्तो व्यक्तिलाई हामीले चाहिँ सेयर गर्दा हुन्छ त? आफ्नो मान्छेमा पनि कस्तो व्यक्ति चाहिँ आफूलाई खतरा लाग्छ, आफ्ना व्यक्तिमा पनि कति कुराहरू हामी विश्वास गर्दैनौँ, त्यस्ता व्यक्तिलाई हामीले कहिले पनि आफ्नो फ्युचर, आफ्नो लक्ष्यहरू, आफ्नो गर्ने कामहरू, आफूले गर्ने हरेक गतिविधि चाहिँ नसुनाउँदा बेस्ट हुन्छ। किनकि त्यस्ता व्यक्तिले भोलि धेरै आफूलाई नोक्सान अनि त्यसै गरी तपाईँको हरेक कुरामा चाहिँ उनीहरूले फाइदा उठाउनुको लागि तयारी हुन्छ। त्यहीले गर्दा मैले चाहिँ सचेतमूलक भिडियोहरू चाहिँ बनाएर हालेको छु। तपाईँलाई कस्तो लाग्छ लाइक, कमेन्ट साथै साथमा सपोर्ट गरिदिनु होला। प्रिय दाजुभाइ तथा दिदीबहिनी, अहिलेको धेरै जस्तो मानिसहरू हामी बिग्रेको डिभाइसले हो। बाटोघाटो काट्दा पनि हामीले मोबाइल चलाउँछौँ, कोठामा बस्दा नि मोबाइल धेरै चलाउँछौँ। मोबाइलले हामीलाई कुनै केही फाइदा दिँदैन, मोबाइलले हाम्रो टाइम मात्रै लुटेको हुन्छ। त्यो मात्रै भन्दा फेरि तपाईँलाई आफू चाहिँ भिडियो बनाएर हाल्ने अनि मलाई चाहिँ यस्तो भन्ने भन्ने फिल होला, त्यो भन्नु खोजेको होइन। तपाईँले टाइममा मोबाइल चलाउनुहोस्, टाइममा तपाईँ सुत्नुहोस्, टाइममा उठ्नुहोस्, तपाईँको पर्सनल अधिकार छ। तर बाटोघाटो हिँड्दा त्योमा चाहिँ एकदम जोखिम मोबाइलले देखाएको छ। किनकि तपाईँ सिग्नल हिँड्दा मोबाइल चलाएरै हिँड्नुहुन्छ, अनि सिग्नल क्रस गर्दा अनि त्यसै गरी काहीँ आफ्नो यात्रा गर्दा पनि मोबाइल चलाएर हिँड्नुहुन्छ। त्यो भनेको जोखिम, आफ्नो सुरक्षा कहाँ गइरहेछ भन्ने आफैलाई थाहा नहुनाले त्यो भोलि खतरा पर्न सक्छ भनेर एउटा तपाईँलाई चाहिँ चेतनामूलक भिडियो बनाएर मैले अपलोड गर्छु। तपाईँले कति साथ र सपोर्ट पनि दिनुभएको छ। म अझ नयाँ नयाँ भिडियो ल्याउने छु। त्यहीले गर्दा जहाँ रहनुहुन्छ त्यहाँ धैर्यता रहनुहोस्, आफ्नो सुरक्षाको लागि आफू चिन्ता गर्नुहोस्, आफ्नो फ्युचरको लागि आफूले चाहिँ प्लान बनाउनुहोस्। कसैलाई सोध्ने नै पर्यो भने चाहिँ तपाईँले एउटा त्यो व्यक्ति कि आफूलाई सुरक्षा र भोलिको दिनमा काम लाग्ने व्यक्तिलाई सोध्नुहोस् कि त्यो व्यक्तिलाई सोध्नु जानुभयो भने चाहिँ आफूलाई सुरक्षा।